नमस्कार, तपाईहरूलाई हाम्रो युट्युब च्यानल सबैको मिडियामा स्वागत छ। केपी शर्मा ओली राजा महेन्द्र भन्दा पनि शक्तिशाली भन्ने विषयमा आज हामी समाचार लिएर आएका छौँ। चीनसँगको नेपालको निकटता बाहेक अरू धेरै चासो नराख्ने भारतीय नेता, कूटनीतिज्ञ र पत्रकारहरूको जिज्ञासाको फाटो यसपटक अलि फराकिलो भएको छ। नेपालमा बढ्दो चिनिया प्रभाव बाहेक अरू विषयमा पनि अब नेपाल मामिलाका जानकार भारतीयहरूका लागि जिज्ञासा बन्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको राजकीय भ्रमणको क्रममा औपचारिक र अनौपचारिक कुरा गर्ने क्रममा उनीहरूले नेपाली प्रतिनिधि मण्डलका सदस्यहरूसँग सोधेका प्रश्न थिए, ओली उहिलेका राजाहरूभन्दा पनि बढी शक्तिशाली बन्न लागेका हुन्? ओली दिल्ली पुग्नुअघि नै नयाँ दिल्लीको गुलमोल पार्क स्थित आफ्नै निवासमा कुरा गर्दै पूर्व भारतीय राजदूत रञ्जित रायले भनेका थिए, ओलीजी त राजा महेन्द्रभन्दा पनि शक्तिशाली बनेर निस्किए। पार्टी एकता गराउन सके भने उनी शताब्दीकै बलियो नेपाली नेता बन्न सक्छन्। केपी ओलीको यसपटकको भ्रमणको क्रममा दिल्लीमा भेटिएका नेपालबारे चासो राख्ने र जानकारी राख्नेहरूको प्रश्न ओलीको आसन्न चीन भ्रमण, पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमण र ओली शक्तिशाली बन्दै गइरहेको सन्दर्भमा केन्द्रित थिए। त्यसबाहेक उनीहरूले अब नेपाल भारत सम्बन्धको क्रस कनेक्सन हुन लागेको टिप्पणी गरे। रञ्जित राय जस्ता कूटनीतिज्ञहरू अझै पनि नेपालको संविधानलाई परिमार्जन गर्नुपर्ने पक्षमा छन्, तर अब स्थिर सरकार बनिसकेको अवस्थामा भारतले नेपालको आन्तरिक विषयमा इङ्गेज हुनुभन्दा पनि आर्थिक एजेन्डामा सहकार्य गर्नुपर्ने पक्षमा भारतीयहरू एकमत देखिन्छन्। यद्यपि चीनसँग नेपालको निकटता भने दिल्लीमा अझैसम्म तनावकै विषय बन्न गएको छ। भारतीय मिडियाका हेडलाइनमा नेपाली प्रधानमन्त्रीको भ्रमणको न्युजभन्दा पनि चीन जोडिनु अनिवार्य देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोध्ने भारतीय पत्रकारले पनि चीनसँग निकटतम केन्द्रित गरिएका थिए, जबकि प्रधानमन्त्री उनीहरूलाई यति मात्र जवाफ दिए, let them talk. यस्तै यस्तै नयाँ नयाँ समाचारहरू सुन्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।